आतंक फिजाएर सरकारमा पुग्ने अनि अरूलाई सुरक्षा दिन्न भन्ने। मौसम पनि सधैँ एकनासका रहँदैन। जाडो याम आयो भने फेरि वसन्त आउँछ। यो सरकारले मेरा अभिव्यक्तिहरू, मैले बोलेका कुराहरू प्रकाशन गरेर जनताका बीचमा ल्याओस्। कर्मचारीलाई दिएका निर्देशनहरू रेकर्डेड छन्, ती कुराहरू बाहिर ल्याओस्। प्रहरीलाई दिएका निर्देशन
सत्य रिपोर्टर रन्जित बलामी च्यानलमा एकदम स्वागत छ। आज त के को विषयमा चाहिँ हामीले छलफल गर्दैछु भनेदेखि भन्दैछु म भनेर सुशिला कार्कीको भनौँ न प्रधानमन्त्री भयो, उहाँ प्रधानमन्त्री भएको उहाँको भनौँ गृहमन्त्री मन्त्री त कति दिन कति टाइम भइसक्यो, तर अहिलेसम्म चाहिँ भ्रष्टाचारलाई चाहिँ किन कारबाही नगरेको, अहिलेसम्म भ्रष्टाचारलाई किन नथुनेको, अहिलेसम्म काङ्ग्रेस एमाले माओवादीलाई किन त नथुनेर तिनीहरूको सम्पत्ति छानबिन नगरेको भने यो सरकारले, मलाई यो कुरा बुझ्नु चाहिँ अलिकति अचम्म लाग्यो। अहिलेसम्म किन चुप लाएर बसिरहेको छ? यत्रो दिन बितिसक्यो यार, के हो यो? यताउति गरेर लास्टमा 6 महिना बिताउनु नि लाग्यो त यसरी नै, अनि फेरि पुरानो
रेकर्डेड छन्, ती बाहिर ल्याओस्। भ्रष्टाचार गर्यो गर्यो भन्ने हल्ला गरेर हुँदैन। कहाँ भ्रष्टाचार गर्यो, केमा कमिसन खायो, केमा घुस खायो, केमा भ्रष्टाचार गर्यो। कस्तो शान्तिपूर्ण देश थियो यो। कसैलाई गएर घरमा काट्न पाइन्छ, कुट्न पाइन्छ, जसका मन लाग्यो उसका घरमा गएर लुट्न पाइन्छ। यही हो आन्दोलन, यस्तै हुन्छ आन्दोलन, यस्तै हुन्छ राजनीतिक आन्दोलन। लुटमार हो। राष्ट्रिय झन्डा ओढेर सिंहदरबार आगो लाउन हाम्रो नयाँ पुस्ता जाँदैन, गएको छैन, गएको होइन। हाम्रो जेएनजीले सिंहदरबार आगो लाउँदैन, संसदमा आगो लाउँदैन, होटलहरूमा आगो लाउँदैन, उद्योग धन्दाहरूमा आगो लाउँदैन। हाम्रो जेएनजीले सर्वोच्च अदालतमा आगो लाउँदैन, अदालतहरू छानी छानी आगो लाउँदैन। एक खालको राजनीतिक संलग्नताको आधारमा छानी छानीकन तोडफोड गर्ने, आगजनी गर्ने काम तर सकेसम्म हामीले नियन्त्रण गऱ्यौँ। म आफैले प्रधानमन्त्री भएर सरकारमा लिड गर्न गएकै दिन म आफू भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न भन्ने एउटा नारा लगाएँ र त्यो अहिले हाल्ने, असुरक्षाको माध्यमबाट सरकारमा पुग्ने, आतंक फिजाएर।
नै नेताहरू आउने हो त, फेरि काङ्ग्रेस एमाले माओवादी नै फेरि फर्किने हो त। त्यो भयो भने चाहिँ ठुलो विद्रोह हुन्छ। अब दसैँ आउनु लाग्छ साथीहरू होइन, दसैँको नि हजुरहरूलाई धेरै धेरै शुभकामना। सबैजना एकदम राम्रोसितले दसैँ मनाउनु, सबैलाई ह्याप्पी दसैँ, विजय दसैँको ह्याप्पी दसैँ सबैलाई चाहिँ भगवान्ले भन्नु सोचेको आँटेको अहिलेसम्म नसोचेको नपुगेको कुरा नि पुरोस् भगवान्ले तपाईँहरूलाई मनको आफ्नो फ्यामिली मिलेर चाहिँ राम्रोसित मनाउनुला दसैँ भन्दै होइन। म त के भन्छु भनेदेखि अहिलेसम्म किन थुनेको छैन त तिनीहरूलाई? खै तिनीहरूको छानबिन भएको प्रचण्ड त्यत्तिकै इन्टरभ्यू दिँदै हिँडिरहेको छ, केपी ओली त्यत्तिकै इन्टरभ्यू दिएर हिँडिरहेको छ, शेरबहादुर त देखाएको छैन अहिले। किन यिनीहरूलाई कारबाही भएन? कारबाही भएन यिनीहरूलाई, कारबाही किन भएन? के गरिरहेको छ गृहमन्त्री? खालि बिरामीलाई जेनजी भाइलाई भेट्नु मात्रै जाने, हजुरहरूले बनाएको, हजुरहरूले यस्तो गरेर म यहाँ भएको, अनि यहाँ बनाएको त कारबाही गर्नु पऱ्यो नि त। खै त यस्तै भयो भने दसैँ आउनु लाग्छ, दसैँ सके तिहार आएपछि फेरि नै एउटा विद्रोह हुन्छ जस्तो लाग्छ, खालि ठुलो आन्दोलन हुन्छ जस्तो लाग्छ मलाई त। अब तपाईँलाई कस्तो लाग्छ होइन साथीहरू, अब कमेन्ट र विचार गर्नु सक्नुहुन्छ तपाईँहरूले। र म के भन्दैछु भने नि अहिले यो भइरहेको छ नि सबै यो के अरे यो अब यो जताततै यो अब अहिले निर्माण कार्य पनि भइरहेको छ, ठिकै छ, राम्रो भइरहेको छ। तर मैले भन्नु खोजेको चाहिँ अहिलेसम्म काङ्ग्रेस एमाले माओवादीलाई यो सुशिला कार्कीको सरकारले ल्याएर चाहिँ किन चाहिँ अहिलेसम्म चाहिँ थुनेन त? करोडौँ अर्बौँ पैसा घरमा जलेको छ, सबैले देखेको छ जनताले आफ्नो आँखाले। तर त्यही पनि कोही कोही काङ्ग्रेसको भनौँ न मान्छेहरूले त के भनेको छ नि, पैसा जले आएन, हामी यस्तो भन्नुपर्छ उस्तो भन्नुपर्छ भनेर भिडियो आइरहेको छ। ल हेर्नुहोस्, फेक भन्नुपर्छ अरे, सबले देखेको पैसा छ, करोडौँ अर्ब शेरबहादुर घरबाट डलर डलर जलेको, चाङ चाङ पैसाको मोटो बिट्टा बिट्टा जलेको। यस्तो भ्रष्टाचारीहरूलाई त किन त थुन्दैन भने यिनीहरूसँग कति सम्पत्ति होला विचार गर्नु त। यिनीहरूलाई समातेर ल्याएर यिनीहरूलाई 20-25 वर्ष जेल हालेर यिनीहरूको सम्पत्तिले हाम्रो नेपाल बनाउनु जति नै पुग्छ, जति नै पैसा छ क्या, सबै पैसा नेताहरूसम्म छ क्या अहिले। अब यिनीहरूलाई अहिले यत्तिको छोड्यो भने कोही बाहिर जान लाग्छ अरे, कोही कहाँ जान लाग्छ अरे भन्छ नि। अनि के अरे सुशिला कार्कीले चाहिँ अब पासपोर्ट चाहिँ रद्द गरेर है, नेताहरूको पासपोर्ट रद्द गरेर अब नेताहरू भएको चाहिँ पाउँदैन भन्छ नि। पासपोर्ट रद्द गरेर हुँदैन म्याम, तपाईँले पहिला सुरु उनीहरूलाई ल्याएर समातेर हाल्नु पर्यो नि खोरमा। खै त तपाईँहरूको सरकारले गरेको जेनजीले तपाईँहरूलाई प्रधानमन्त्री बनाए ठुल्ठुलो कुरा मात्रै गर्ने भाषण छाने नि क्या, त्यो त पुरानै जस्तो भइहाल्यो नि, फेरि पुरानो घिसिपिटी जस्तो भइहाल्यो नि। तपाईँले मैले भन्नु खोजेको त है, बोली भन्दा काम गर्नु पर्यो क्या, जनतालाई काम गर्नु पर्यो, चित्त बुझाउनु पर्यो क्या तपाईँहरूले। मैले भन्नु खोजेको यति नै हो, अरू केही पनि होइन। तर तपाईँहरूले तपाईँको लापरवाहीले अहिले त्यो जेनजी भाइहरू हस्पिटलमा बसिरहेको छ। ल हेर्नुहोस्, कहिले के अरे घोडामा गोली लागेको छ, कसैको यस्तोमा गोली, छातीभन्दा साइडमा गोली
नेकपा एमालेका अध्यक्ष समेत रहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ 23 गते भएको जेनजी आन्दोलनका कारक मध्ये हुन्। वर्षौंदेखि भएको भ्रष्टाचार, अनियमितता र कुशासनको जगमा निरङ्कुशता लाद्ने दुस्साहस गरेका ओलीलाई नेपाली काङ्ग्रेसको सिद्धान्तमध्ये एक अभिव्यक्ति स्वतन्त्रतालाई नै बलि चढाउँदै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले निरन्तर साथ दिइरहे। कारण प्रधानमन्त्री बन्ने उनको असीम लोभ। भ्रष्टाचार तथा सामाजिक सञ्जाल प्रतिबन्धको प्रतिरोध गर्दै भदौ 23मा सडकमा उर्लिएका जेनजी युवाहरूमाथि उनीहरूले गोलीको प्रसाद गराए। त्यसकै प्रतिरोधमा 24 गते मुलुकमा विध्वंस भयो।
निक्लेको छ, उनीहरूले भनेको छ। हामीले भने जस्तो भएन भने फेरि पनि हामी रगत बगाउनु तयार छु। देशलाई जोगाउनुको लागि, देशलाई बनाउनुको लागि सुशिला कार्कीको सरकारले राम्रो काम गर्नु पर्यो भने मतलब चाहिँ भ्रष्टाचारलाई समात्नु पर्यो कि खै के काम गरे यत्रो दिन भइसक्यो यार मन्त्री खाएको, खै त केही तालमाल गरे छैन, पासपोर्ट रोक्का गरे मात्रै भनेको छ यताउति, खै समातेर ल्याउनु पर्यो नि त। तिनीहरू डुलिरहेको छ, खै त समातेर ल्याउनु पर्यो, तपाईँले डुलिरहेको छ तिनीहरू अहिलेसम्म, खै के गरेको अहिलेसम्म? अहिले त्यत्तिकै डुलिरहेको छ। अहिले त्यो ताजा ताजामै गऱ्यो भने गरे गरे हुन्छ, पछि सेलाएपछि अलिक गाह्रो हुन्छ। फेरि केपी ओली फेरि टुक्का नुक्का मात्रै हानी लाज नलाइन गरेर हाम्रो सबुत चाहे त त्यसमा घोटालो गरे, कहाँ हामीले घोटालो गरेर, कहाँ घोटालो गरेर के भनेर त भनिरहेको छ नि। अनि अरबौँ खरबौँ पैसा त्यसो बाउको खप्पर घरमा कसरी आएर त्यो नगरे तिनीहरूको स्यालेरीले त्यस्तो गर्नु पुग्छ? नेताको स्यालेरीले भन्ने दाल भात खानु पनि पुग्दैन। यस्तो अवस्थामा काठमाडौँमा ए 8-9 वटा घर, कसैको कसैको सुन कति, कसैको सम्पत्ति कति, छोराछोरी बाहिर मोज मस्ती घडी 15-20 लाखको लाउने गरिबको, हाम्रो गरिब जनताको रगत चुसेको हो क्या, जुगा हो क्या नेताहरू। जबसम्म यस्तो जुगालाई चाहिँ निकालेर फालेर मात्रै भएन क्या, निकालेर फाल्छ तपाईँ फेरि अर्को बर्खामा फेरि जुगा आएर टाँसिहाल्छ भने मतलब मैले भन्नु खोजेको चाहिँ सधैँको लागि चाहिँ यिनीहरूलाई अन्त्य गर्नु पर्यो। यिनीहरूलाई थुनेर यिनीहरूको पार्टीलाई काङ्ग्रेस एमाले माओवादीलाई सधैँको लागि अन्त्य गर्नु पर्यो। अब कस्तो लाग्छ साथीहरू, तपाईँको मनमा जागेको इच्छाहरू तपाईँले भनौँ न कमेन्ट गर्नु सक्नुहुन्छ। र म जाँदा जाँदा के भन्न चाहन्छु साथीहरू भने सबैजनालाई विजयदशमीको धेरै धेरै बधाई छ, ह्याप्पी दसैँ भन्दै के भन्न चाहन्छु भने राम्रोसित दसैँ मनाउनु होला। कोही चाहिँ भनौँ न दसैँबाट के अरे गाउँमा जाँदै घरमा जाँदै खोजेको छ भने पनि जानु होला, तर अहिले विचार गर्नु होला, ड्राइभर हेर्नु होला, ड्राइभरले रक्सी जाँड खाएर चलाएको भएर अस्ति एउटा बस एक्सिडेन्ट भयो, त्यो पनि तपाईँलाई थाहा चाहिँ थाहा छैन, म भनिदिन्छु किनभने तपाईँहरू घर जानु होला, मैले घर नजानु भन्नु खोजेको होइन, दसैँमा घर जानु होला, तर ड्राइभर हेर्नु होला, ड्राइभर कस्तो छ, रक्सी खाएको छ कि छैन, रक्सी खाएको छ भने कम्प्लेन गर्नु होला, त्यस्तो ड्राइभरलाई नराख्नु होला, किनभने एकजना ड्राइभरले गर्दाखेरि यहाँ 15-20 जना 40-50 जनाको ज्यान जोखिममा हुन्छ क्या। त्यस कारणले गर्दाखेरि जति पनि मेरो दिदी बहिनी दाजुभाइ चाहिँ भनौँ न आफ्नो गाउँमा दसैँ मान्नु अहिले जाँदैछु, घरमा जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ ड्राइभर कस्तो छ, ड्राइभर हेर्नु पहिला, ड्राइभरले रक्सी खाएको छ कि छैन, ड्रिङ्क गरेको छैन, त्यस भए मात्रै तपाईँहरू मजाले चढाएर जानु, नत्र भए कम्प्लेन गर्नु होला त्यस्तोहरूलाई, किनभने एकजना मान्छेले गर्दाखेरि यहाँ धेरैजनाको चाहिँ दुर्घटना र घाइते हुन्छ साथीहरू है। भन्दै म चाहिँ आजको लागि चाहिँ म बिदा हुन चाहन्छु साथीहरू। मेरो भिडियो हेर्नुको लागि मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। यस्तै भिडियो अब हेर्नुको लागि अपडेटको लागि त तपाईँले मेरो च्यानलमा सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला है। भन्दै तपाईँलाई।